हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म हजुरहरूको साथमा आइसकेको छु अर्को भिडियो लिएर। आजको भिडियो चाहिँ म जङ्गलतिर बाख्रा गोठाला जाँदैछु र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। म चाहिँ बाख्रा गोठाला जानु पर्यो। गमबुट लगाएर त्योसँगले बाख्रा गोठाला गइन्छ। गोठाले दैले। अब म चाहिँ यहाँ खुकुरी सुकुरी भिरेर बाख्रा गोठाला जाँदैछु। खुकुरी चाहिँ भिर्नै पर्यो किनकि बाटोतिर काँडा हुन्छ नि त कहिलेकाहीँ, त्यही भएर झोसघाटतिर पस्यो भने चाहिँ काट्नलाई सजिलो। र म चाहिँ अब गएँ। बाख्रा खोर चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यहाँ तल बनाएको छु। एउटा चाहिँ निस्कि पनि सकेछ है। कहाँबाट निस्किछ? यहाँ छ। पहिला चाहिँ हाम्रो बाख्रा खोर चाहिँ यहाँ माथि थियो, तर अहिले त्यहाँ माथि चाहिँ पानी परेकोले गर्दा हिलो भयो ज्यादै, त्यही भएर हामीले यहाँ चाहिँ नयाँ खोर बनाएको छौँ र यहाँभित्र राखेको छौँ। अब म बाख्रा खोल्छु। बाख्रा चाहिँ यहाँभित्र राखेको छौँ, खोर चाहिँ यहाँभित्र छ। यसलाई चाहिँ सबै सार्नुपर्छ अनि मात्रै निस्किन्छ। बाख्रा खोर चाहिँ यस्तो नयाँ स्टाइलले छ कि हाम्रो अहिले बनाएको खोर। यसलाई चाहिँ यस्तो सार्नु पर्यो। एकछिन पकाइ बाख्रा। लु अब चाहिँ निस्क्यौँ। लु जा। बाख्रा चाहिँ निस्किएर पनि चाहिँ गइसक्यो। लु हिँड हिँड, त्यहाँ माथि कुखुरा चारो राखेको मैले, त्यहाँ पस्दैछौ है। हिँड त्यो कुखुराको चारो राखिदिएको। ल बाख्रा गोठाला लाग्यो नि त। अब चाहिँ अझै कुहिरो लागिराखेको छ हाम्रोमा चाहिँ। घाम लागेको नलागेको पनि कति दिन भइसक्यो, खालि कुहिरो मात्रै लाग्छ, पानी नपर्दा पनि कुहिरो लागिराखेकै हुन्छ। यस्तो अँधेरो छ है साथीहरू, हेर्नुहोस् है। बाख्राहरू त्यहीँको त्यहीँ पनि देखिँदैन, यस्तो अँधेरो छ। बगल ल ल चट, कहाँ जाँदैछ? उँभो ऊ भो कहाँ हुँदो जाँदैछ? हँ भो लाइज भो उँभो उद्धो पसी गएछ पिरालु घारीमा तिमीहरूलाई। अँ हान्छ नि तँलाई। हाइ हाइ खेद्दैछ परापर। यसलाई चाहिँ सबैले यसलाई चाहिँ हेप्छ कि सबैले हानेर। पिछाडि भएछ यो चाहिँ, त चाहिँ पिछाडि भइस् हो। असरी फलेछ यहाँ चाहिँ, रातै असरी फलेको छ। यो चाहिँ अब एक दुई दिनपछि पाक्छ, यो चाहिँ कालो हुन्छ, पाकेपछि गुलियो हुन्छ, यसलाई चाहिँ खानु मिल्छ। ल ल बगल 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 ल। यहाँ तलतिर चाहिँ काठ काट्नु हुँदैछ, लक्करी काठ। मेसिनको आवाज आइराखेको छ। नचरी कुद्दैछौ आज तिमीहरू अँधेरोमा। मेसिनको आवाज आइराखेको छ। बाख्राहरू चाहिँ तर्सेर भाग्दैछ है नचरिकिनै। तर्सेर थोरै कुद्नु छैन। र चाहिँ बाख्राहरू तर्सिँदैछ, मिसिन बजेकोले गर्दा चर्नै मान्दै छैन कुदेर कुदेर। आमामै यहाँभित्र त अँधेरो न अँधेरो।
जङ्गल घारीभित्र त अँधेरो भयो है, रात परेको जस्तै भयो नि। ढुङ्गामाथि चढेर खाँदैछ। अब म कुद्नु त डरले। ल ल ल, बाख्राहरू के तिरिरिरी कुदेर एकैछिन कहाँ पुग्छ पुग्छ। कुहिरो घारीमा देखिने पनि छैन, अलिकति टाढा गयो भने कुहिरो घारी चाहिँ टुन्नै छ कि यहाँ हाम्रो गाउँघरमा चाहिँ। बर्खा लागेको झ्याप्पै, त्यही भएर कुहिरो लाग्छ, केही देखिँदैन। घाम नदेखेको पनि आज त कति दिन भइसक्यो, यस्तै छ दिन चाहिँ। लक्कडी काटेर बाटै बन्द हौ जताततै। ए तिरिरी तिरिरी कहाँ कुद्छ कुद्छ एकैछिन बाख्राहरू त भेट्नै सक्नु गाह्रो बाख्राहरूलाई। लक्कडीको मुढाहरू चाहिँ यतैभरि रहेछ, लगेको छैन। लक्कडी मुढामाथि नै चढिगयो यो चाहिँ, मुढामाथि चढिगयो। ए मैले झन्डै लडेँ। यो पनि मुढामाथि चढेर लहरा घाँस खाँदैछ। यसरी तानेर खान्छ यी बाख्राहरूले लहरा, कस्तो मजाले खाँदैछ। अर्को नि आउँदैछ। लक्कडीले गर्दा बाटो बिग्रेर बन्द। ल बगर अँधेरो न अँधेरो। अहिले चाहिँ यति एरिया चाहिँ अलिकति उक्रे जस्तो भएको छ। वारिपारि त सबै कुहिरो लागेर केही देखिँदैन। झन्डै लडेँ।
निन्दा खसुनाले खाएर एकछिन बस्नु हुँदैन, खसुनाले खाएर। मजाले खाँदैछ हेर्नुहोस्। अहिले चाहिँ मेरो बाख्रा पनि मजाले चर्दैछ। यतातिर चाहिँ अलिक राम्रो घाँस रहेछ। मासतिर चाहिँ भर्खर लकडी काट्दैछ, लकडीले सबै पुरी गएको छ र कुदेको कुदेकै गरो। ल खोर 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 खोर, अब चाहिँ खोरतिर जानुपर्छ। खोर खोर, ल उँभो ल, ल खोर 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 खोर। अब म चाहिँ गोठतिर लागेँ। बाख्राहरू चाहिँ उँभो फर्काएको छु। एकछिनपछि आउँछ होला। बाख्राहरूलाई छोडेर म चाहिँ झाँगा काट्दै जानु पर्यो। झाँगा चाहिँ बोरी रोपेको छु मैले, बोरीको लागि भोलि पर्सि लाउनलाई एक दुईवटा झाँगा लगेर जान्छु घरतिर। बाख्राहरूलाई चाहिँ मैले अहिले छोडिराखेको छु, अहिले चर्दै आउँछन् होला, अहिले बिस्तारै आउँछ चर्दै चर्दै। मासतिर उकालो जानु पर्यो। बाख्राहरूलाई चाहिँ छोडिराखेँ मैले। यता मासतिर गएर अब झाँगा काट्नु पर्यो। यहाँको काट्नु पर्यो। साह्रो परेछ। कस्तो रहेछ ल, तिखार्न चाहिँ जान्दिनँ, यसो काम चलाऊ। अहिले तिखारेको भए पो यस्तो तिखारी।
आहा, म जङ्गलभित्र त आउँदैन नआउँदैन। मैले चाहिँ झाँगा काटेको कि तिनवटा सानो सानो छ, त्यही पनि गरौँ न गरौँ मलाई चाहिँ लाग्दैछ। यस्तो सानो सानो पनि ठुलो त झन् के सकिन्थ्यो र है। यति पनि मलाई चाहिँ गाह्रो भइरहेछ है। यहाँ कुहिरो घारी उस्तै डेमाडुम्मी केही देखिँदैन। अब चाहिँ मेरो झाँगा चाहिँ यहीँ छोड्छु। आइ आमा, यो पाटा दुखो बानी होइन। झाँगा चाहिँ तिनवटा छ, त्यही पनि गरौँ न गरौँ भएर झाँगा चाहिँ यति तिनटै गरौँ भयो मलाई। झाँगा चाहिँ मैले यहीँ छोडेँ। अब भोलि पर्सि यहाँ ल्याइराख्ने, भोलि पर्सि मात्रै गाड्ने। भर्खरै रोपेको छ, गाड्ने बेला भएको छैन। गाड्ने बेला भएपछि चाहिँ भोलि पर्सि लगेर गाड्ने। आइपुग्यो घर। बाख्रा चाहिँ मैले जङ्गलमै छोडेँ, अहिले भरै आउँछ होला, चर्दै चर्दै भरै बान्छु म।